हामी के देख्छौँ भन्दाखेरि मान्छेलाई केही भयो, कहीँ कहीँ दुखियो भने तुरुन्तै पेन किलर खाइहाल्ने र पेन किलर चाहिँ दुखाइ कम गर्ने औषधि चाहिँ जहाँ पनि पाउँछ, ओभर the counter यो पाउने गरेको पाइन्छ र सजिलै यो चाहिँ किन्न पनि सकिन्छ र यो सस्तो पनि हुन्छ। सो दुखाइ खप्नुभन्दा मान्छेमा के पाइन्छ भन्दाखेरि जहिले पनि चाहिँ दुखाइ किन खप्ने, पेन किलर खाइहाल्ने। र यो पेन किलर प्रयोग गर्दा चाहिँ मृगौलालाई के हानि पुर्याउँछ, यसको बारेमा प्रस्ट्याइदिनुहोस्।
पेन किलर अति महत्त्वपूर्ण विषय हो र एउटा मात्र उत्तर हामीले दिने हो भने बिना प्रिस्क्रिप्सन, बिना तपाईँको स्वास्थ्य परीक्षण तपाईँले कुनै पनि पेन किलर आफैले खानुहुन्न। ओभर the counter drugs फार्मेसीमा एकदमै सजिलोसँग पाइने हुन्छ यी पेन किलरहरू। यी पेन किलरहरूले कहिलेकाहीँ एक चक्की खायो भने पनि, मात्र एक चक्कीले पनि किडनीलाई दीर्घकालीन रूपमा फेल गर्न सक्छ। झन् नियमित रूपमा यदि पेन किलर खाने बानी भएको छ भने त्यही औषधिकै कारणले मात्र पनि अरू कुनै जोखिम नभएका मान्छेहरूको पनि किडनी फेल हुने र एन्ड स्टेज पुगेर डायलिसिस गर्नुपर्ने, मृगौला प्रत्यारोपण गर्नुपर्ने अवस्था आउन सक्छ। र यो बाहेक झन् कुनै कुनै निश्चित कुनै कुनै स्वास्थ्यका खराबीहरू, जस्तै तपाईँलाई डायरिया भएको छ, तपाईँको शरीरमा पानी पुगेको छैन, तपाईँले अरू कुनै औषधि पनि खाइराख्नु भएको छ जसले गर्दाखेरि किडनीलाई अलि बढी क्षति हुन सक्ने खालका कुनै यदि कन्डिसन छ भने त्यसमा तपाईँले एउटा पेन किलर थपिदिनु भयो भने त्यो किडनीले थाम्न सक्दैन, त्यो किडनी अन्तत गएर फेल हुन सक्छ। त्यही भएर सबैजना मान्छेले जान्नुपर्ने कुरा के हो, यो पेन किलर भन्ने चाहिँ आफैले किनेर कहिले पनि खाने होइन र प्रिस्क्रिप्सनमा खाँदाखेरि पनि आफ्नो स्वास्थ्य परीक्षण गरिसकेपछि, आफू कतिको स्वस्थ छु थाहा भइसकेपछि कुनै चिकित्सकको सल्लाह बमोजिम मात्र पेन किलर खाने। दुखाइ कम गर्ने र किडनीलाई असर नहुने पेन किलर पनि हुन्छन्, जुन चाहिँ सामान्य जनमानसलाई थाहा हुँदैन, त्यो विशेषज्ञ चिकित्सकलाई थाहा हुन्छ र कहाँको दुखाइ हो, कुन अङ्गको दुखाइ हो, त्यो अनुसार पनि पेन किलर फरक फरक हुन सक्ने हुन्छ। त्यही भएर चिकित्सकको सल्लाह मात्र पेन किलर खाने, आफैले निम्स, ब्रुफिन, फ्लेक्सन, भोभेरान यस्ता औषधिहरू सेवन कहिले पनि गर्नुहुन्न।